गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 9:30 भएको छ। आज चाहिँ म अलि छिटो उठेँ किनभने हिजो म छिटो सुतेको थिएँ नि त। हिजो अस्तिको अनिदो भएको थियो अनि त्यही भएर म चाहिँ हिजो छिटो सुतेको थिएँ। अनि राति पनि मस्त सुतेँ, यो घामले ओ मागा मस्त सुतेँ हिजो राति पनि। अनिदोले मान्छेलाई ध्वस्तै पार्दो रहेछ कि, लास्ट इरिटेट भइरहेको थिएँ होइन, एकदम रिसाउने, अलिकति स्ट्रेस पनि थियो नि त। अनि त्यही सब कुराले नि होला अलिक बढी नै भइरहेको थियो कि। म सुत्न चाहिँ अराउन्ड 4 ओ क्लकतिर सुतेँ क्या। अनि त्यसपछि म उठेँ 8:30 बजे। त्यसपछि अलि बेर मोबाइल स्क्रोल गरेँ, फेरि 11 बजे म फेरि सुतेँ कि। अनि बिहान उठेको भनेको 8:30 बजीतिर उठेको थिएँ। उठेर फ्रेस भएर ओइल पुलिङ गरेँ। अनि त्यसपछि रेडी भएर अब अलिकति माइन्ड फ्रेस गर्नु पऱ्यो कि। अब हुन्छ नि जहिले जहिले यसरी मुड अफ गरेर होइन, लो मुडमा बसेर नि त भएन। त्यही भएर अब चाहिँ म कहाँ जानु लाग्यो गेस? तौरङ्गा के। तौरङ्गा जस्तो रिफ्रेसिङ ठाउँ कतै पनि छैन कि। म पहिला तौरङ्गा बसेको होला सायद, मलाई तौरङ्गा चाहिँ एकदम मनपर्छ क्या। मैले के सोचेको भने तौरङ्गा गएर माउन्ट मङ्गनुई गएर होइन यसो बसेर आज चाहिँ नुहाएको मैले, नुहाएको अनि कपाल यस्तो गरेको, त्यो पुरानो जमानाको हिरोइनहरू जस्तो देखिएछ, हिरोइनहरू जस्तो होइन, हिरोइनहरूको स्टाइल जस्तो देखिएछ होइन, 10-12 साल पहिलाको होइन। तर ठिकै छ, मलाई आज केही गर्नु मुड पनि थिएन, मैले केही गरेको पनि छैन होइन। लिप ग्लस लगाएको अनि त्यसपछि यो पकेटमा हालेको थिएँ कि पकेटबाट खस्यो। अहिले यो ग्लस मेटियो भने फेरि छैन। आज चाहिँ नबिर्सिकन सनग्लासेस लिएको छु। मलाई उस्तै सनग्लासेसहरू सुहाउँदैन, त्यही भएर एउटा दुइटा मात्र छ जुन म जहिले जहिले रिपिट गरिरहेको हुन्छु। मैले तपाईँहरूलाई मेरो अहिलेको रिसेन्ट कन्डिसन भने कि भनेन, मैले 4 दिन भयो यो सफा नगरेको, 4 दिन भयो कि। सायद म कन्स्टिपेटेड छु के छु, अन्डा मात्र खाइरहेको छु नि त। अन्डा भनेको प्रोटिन मात्र हो, फाइबर पनि चाहिन्छ नि त बडीलाई डाइजेसनको लागि। सायद त्यही भएर नि होला मलाई अलि असहज फिल भएको, झन् बढी इरिटेट फिल भएको। त्यही भएर मैले के सोचेँ भने 4 दिन भइसक्यो अनि आज सुद्धा 5 दिन हुन्छ, अनि 5 दिनसम्म नआउनु भनेको त कन्स्टिपेट भएको हो नि त। अब चाहिँ म आजबाट चाहिँ रेगुलर खाना नै खानु पर्ला कि, मतलब हुन्छ नि मोर फाइबर, सो that मेरो डाइजेसन पनि क्लिन होस् न त। अनि पेट सफा भएन भने अनि पेटमै अब जति खान्छ त्यो पेटमै गुम्सेर बस्यो भने त कहाँ हुन्छ त। त्यही भएर म चाहिँ अब एग डाइट मैले छोड्थेँ। यदि तपाईँहरू पनि वेट लस गर्न चाहनुहुन्छ भने यो एग डाइट चाहिँ नो। एग डाइट भनेर एग लिने अनि त्यसपछि अलिकति फाइबर लिने होइन, अलिकति कार्ब्स लिने गर्नुहुन्छ भने ओके होइन, ठिक छ। पहिला पनि मैले त्यही गरेको हो नि त। तर एग डाइट भनेर एग मात्र खाने, ओहो त्यो त बेवकुफी रहेछ के। त्यही भएर आज चाहिँ म अब नर्मल फुडै खान्छु कि होइन, मोर फाइबर खान खोज्छु सकभर। अब चाहिँ म जाने तौरङ्गा, तौरङ्गा, तौरङ्गा। अनि no more egg diet. Weather चाहिँ हेर्नु, आकाश चाहिँ look at this, no cloud. अझै पनि मेरो मुडको कुरा गर्ने हो भने मेरो मुड एकदम डाउन छ होइन, तैपनि आफूले आफूलाई चियर अप गर्नलाई चाहिँ जाँदैछु। आज पनि छुट्टी। यदि तपाईँहरू मलाई फलोअप गर्नुहुन्छ भने हजुरहरूलाई थाहा भइसक्यो कि मेरो काम यस्तै हो, काम पाएको बेला गर्नुपर्छ, काम भएन भनेपछि फेरि यस्तै हो। अस्ति 3 दिन लगातार घरमा बसेँ, त्यसपछि आज छुट्टी, भोलि फेरि काममा जाने, अनि पर्सि निको पर्सि छुट्टी, त्यसपछि फेरि एक दिन काममा जाने, अनि त्यसपछि फेरि छुट्टी 2 दिन। त्यसरी चलिरहेछ जिन्दगी। अहिले चाहिँ म 2026मा छु नि त, त्यो पुरानो 2012, 2010वाला स्टाइलमा हिँडेर भएन नि त। फेरि मलाई ओ यो केटी त्यो जमानाको रहेछ भनेर कसैले नि हेर्दैन। त्यही भएर मैले कपाल खोलेँ। अब म 2026वाला केटी देखिन्छु नि होइन। फेरि घरिघरि मैले मेरो पारा देखाइदिन्छु कि के गरेँ होला। खासमा चाहिँ मेरो मुड ठिक थिएन अनि त्यही भएर हो कि। यदि मेरो मुड ठिक भएको भए नि म राम्री भएर चिटिक्क भएर आउँथेँ। मुडै ठिक छैन, के गर्नु। अब चाहिँ म जाँदा जाँदै अन्डा खाँदै खाँदै जानुपर्छ।
मलाई चाहिँ ट्राभल गर्दाखेरि किन किन खानुपर्छ कि। अनि त्यसपछि मैले चाहिँ ब्रेकफास्टको लागि अन्डै लिएको छु होइन। अन्डा नखाने, अन्डा डाइट छोड्ने भनेको अन्डै लिएको छु, किनभने मैले बिहान चाहिँ अन्डा पकाइसकेको थिएँ कि। Let's eat egg. अन्डा खान्छु ल। झ्यालैमा, झ्यालैमा।
समयले सिकाउँछ जीवन।
के गरौँ? म चाहिँ तौरङ्गाको माउन्ट मङ्गनुई आइपुगेँ गाइस। यहाँ आएर एकदम दिल खुस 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 छ, एकदम धेरै खुस छ होइन। आज चाहिँ म अरू बेलाको भन्दा अर्को बाटो आएको थिएँ, त्यही भएर यस्तो पार्कमा जानै परेन। यो चाहिँ बगाउँछ भनेर हेर्नु। यो सिगल हो, यिनीहरू राक्षस हुन्छ, राक्षस। म चाहिँ माउन्ट मङ्गनुई बिचमा हिँड्दैछु होइन। मसँग एउटा दुइटा लिमिटेड चस्मा छ भन्थेँ नि मैले, एउटा चस्मा मेरो भाँचिसक्यो। यो चस्मा पनि हेर्नु, वान एन्ड ओन्ली चस्मा हो मेरो। यहाँ नाकमा अड्डाउने कुरा छैन, त्यही भएर यो यसो गरेर यसो यसो हुन्छ क्या घरिघरि। तैपनि यो चाहिँ टिकेछ होइन। अरू चस्माहरू त अड्डिँदा नि अड्डिँदैन कि, नाक यस्तो हुनु पनि गाह्रै छ। त्यही माथि झन् मलाई झ्याउ लाग्यो भने मैले यस्तो गरेर ठ्याच्च पारेर दिँदो रहेछु क्या नाक। म टौरङ्गामा हुँदाखेरि माउन्ट मङ्गनुईमा काम गर्थेँ, अनि काम गरेर भ्याएपछि हुन्छ नि म यतातिर आउँथेँ कि, यत्तिकै वक गर्थेँ, एउटा बेन्चमा बस्थेँ। अनि त्यसपछि कहिलेकाहीँ स्ट्रेस हुन्छ, यताउति हुन्छ नि, अनि पुरा पानी हेरेर बस्थेँ कि, अनि पानीले मलाई बोलाउँथ्यो है कहिलेकाहीँ।
आइज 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 भनेर, हामफाल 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 भनेर। मेनली त राति होइन, राति छाल आउँथ्यो कति धेरै होइन, तर एकदम आनन्द आउँथ्यो कि यो ठाउँमा आएपछि त कुनै स्ट्रेसै हुँदैन कि। ह्यामिल्टनमा त एकदम गाह्रो छ। शीतल हावा लागिरहेछ। तौरङ्गाको त हावै मिठो छ। जिन्दगीले फेरि पनि मौका दियो भने तौरङ्गा आउने छु म फर स्योर। ह्यामिल्टनमा बस्ने मेरो सोच चाहिँ छैन। तौरङ्गा आएपछि अलिअलि म चाहिँ इमोसनल पनि हुन्छु होइन, किनभने यो चाहिँ मेरो नेपालबाट आएपछि मेरो कर्मभूमि नै यही थियो होइन। तौरङ्गाले मलाई धेरै कुरा सिकाएको छ। म पढेको पनि यहीँ हो। मैले काम गर्न, मेहनत गर्न, म जे छु जसो छु तौरङ्गाले सिकाएको होइन। तौरङ्गाको जस्तो माया मलाई ह्यामिल्टनको लाग्दैन। तौरङ्गाले जतिको माया मलाई ह्यामिल्टनले दिएको पनि छैन होइन। स्ट्रेस भयो बेला, अलिकति लो भयो बेला मलाई चाहिँ तौरङ्गा आउन मन लाग्छ। अनि यहाँ आएर फेरि जानै मन लाग्दैन कि, यत्तिकै बस्न मन लाग्छ कि, केही गर्नै मन लाग्दैन। साँच्ची भनौँ भने यत्तिकै बसौँ के हुन्छ नि, समुद्रको छेउमा बसौँ चिलमा, के गर्न पनि केही पनि पर्दैन, टल्ल परेर यसलाई हेरेर बस्नु मन लाग्छ के। के गर्ने अब त एक दिनको पाहुना भइयो, जानुपर्छ। यहीँ बस्नु पाए त कति रमाइलो हुन्थ्यो नि। अब हेर्दा हेर्दै जाने बेला भइसक्यो। अनुहारै कस्तो अँध्यारो भयो कि यहाँबाट छुटेर जानुपर्छ भन्दाखेरि जानै मन छैन मलाई चाहिँ। ठुलो कार्गो सिप आउँदैछ हेर्नु। This is me and this is my Tauranga. अनि पछाडि कार्गो सिप आउँदैछ। Look at that. The big one over there. सरर सरर हावासरी किन उड्छ मन, हरर हरर हावासरी किन उड्छ मन, सरर हावासरी किन उड्छ मन। अब तौरङ्गालाई नि बाई बाई भन्ने बेला भइसक्यो, घर जानुपर्छ। टाढाका हामी धाएर आयो, 1.5 घन्टाको त ड्राइभ नै छ। फोकसको पार्सल आयो। यस्तो स्लोली हिँडेछ नि। अब।
माउन्ट मङ्गनुई आइयो। आज चाहिँ कसैलाई भेटिँदैन, केही पनि गरिँदैन, किनभने आज समय एकदम ढिला भइसक्यो। अनि टौरङ्गा आएपछि माछा नखाने त कुरै भएन, होइन? यत्तिकै पनि आज मैले भनिसकेँ, म एग डाइट गर्नेवाला छैन because of my digestion issue, होइन? अनि त्यसपछि त्यही भएर अब चाहिँ मैले माछा खान पाएँ। म कतिचोटि टौरङ्गा आएको छु, होइन? जहिले म सोमबार मङ्गलबार पर्ने गरेर आउँछु। अनि सोमबार मङ्गलबार जुन ठाउँबाट मैले माछा खान्थेँ नि, त्यो ठाउँमा माछा बन्द हुन्छ। आज चाहिँ के बार? आइतबार। आज चाहिँ माछा खानुपर्छ टन्न। यस टौरङ्गा बेला कति पछि खान लाग्यो क्या। त्यहाँ चाहिँ फ्रेस फ्रेस माछा पाइन्छ। स्लो स्लो भनेको त यसरी हेर्नु, छलिसक्यो। कति रमाइलो छ जिन्दगी, यसरी बसेर समुद्रलाई हेऱ्यो। अनि त्यो माछा पाउने ठाउँ चाहिँ टौरङ्गामा हो, टौरङ्गाको पोर्टमा। Oh my God, अहिलेबाट ठुकाइसक्यो, अब गएर खानुपर्छ। लिटरली म टौरङ्गा कति धेरैचोटि आएको छु, होइन, तर अह मौकै पाएको छैन कि माछा खाने। आज जुरेछ जस्तो मलाई लागिरहेछ। Let's see how it goes. मलाई चाहिँ यहाँ भर्खर माउन्ट मङ्गनुई हुँदा हुँदै, होइन, एउटा कुरा याद आयो कि सुरुमा कलेज आउँदाखेरि, होइन, कलेजबाट ओरिएन्टेसनको भोलिपल्ट हो कि ओरिएन्टेसनको दिन, होइन, माउन्ट मङ्गनुई घुमाउन लिएर जान्छ कलेजले भन्यो, होइन, बसमा हाल्यो, माउन्ट मङ्गनुई लिएर आयो, होइन। त्यो हो क्या, त्यो माउन्ट मङ्गनुईको डाँडा हो। त्यहाँ माउन्ट मङ्गनुई चढ्यो, त्यसपछि अब कलेजले खाजाको पनि व्यवस्था छ भन्यो, होइन। अनि त्यसपछि यहाँ आएर फिस एन्ड चिप्स खुवायो, होइन, ऊ त्यो पसलमा गएर फिस एन्ड चिप्स खुवायो। फिस एन्ड चिप्स खाएपछि माउन्ट मङ्गनुई चढेर आउँदा फिस एन्ड चिप्स खाँदा कति बजेको पनि थाहा छैन, होइन। पछि त यत्तिकै छोडिदियो कि ल, बस कताबाट जान्छ, के जान्छ थाहा पनि छैन, यत्तिकै छोडिदियो कि। अनि हामी त नयाँ नयाँ आएको नि त, अनि जो जसले जता जता लान्छ त्यतै त्यतै जानु पऱ्यो। त्यसरी खै कसरी फिगर आउट गर्यो, गर्न चाहिँ फिगर आउट गर्यो, तर पहिला चाहिँ लास्ट के यत्तिकै लिएर आएर छोडिदियो के। अब हामी त यहीँ बसेको, यहीँको बस रुट यताउति केही थाहा छैन नि त, त्यो पनि छैन कि यत्तिकै लिएर आयो अनि छोडिदियो। खाजा खाएपछि आफ्नो आफ्नो बाटो जाऊ। ट्युटर कता गयो, स्टुडेन्टहरू कता कता गयो थाहा छैन, सबै आफ्नो आफ्नो बाटो गयो, होइन। अनि मैले चाहिँ एउटा फिलिपिनोलाई समाएर अनि म पनि सिटीतिर गएँ। त्यस्तो भएको थियो कि। I got lots of memories over here है। सबै रमाइलो, राम्रो, नराम्रो, नराम्रो भन्दा नि एकदम धेरै राम्रो राम्रो मेमोरिजहरू छ कि। टौरङ्गाले धेरै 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 नै पोजिटिभ कुरा मात्र दिएको छ मलाई। ह्यामिल्टन गयोदेखि त मैले कति धेरै नेगेटिभ स्टफहरू पनि, नेगेटिभ एनर्जी मात्र। फेरि त्यहीँ बसेछ, त्यस्तो पनि के भन्ने। यो बबिस फिस मार्केटमा हो कि फ्रेस माछा पाइने, होइन। If you are living in Tauranga, you must come here. यहाँको फिस एन्ड चिप्स यस्तो दामी छ नि, म त बिग फ्यान हो क्या। ह्यामिल्टन गएँ, ह्यामिल्टनमा पाएन यस्तो फिस एन्ड चिप्स, होइन। आज चाहिँ खानेवाला छु, फुल फुल प्याक हुन्छ। वर्षौँ वर्षौँ कति टाइमपछि फिस एन्ड चिप्स खान लाग्यो।
Taking a bite है। मैले सस यहाँ राखेको छु साइडमा। दामी। यहाँको जस्तो फिस एन्ड चिप्स जता गए पनि पाइँदैन के, एकदम फ्रेस। वेटिङ आवर्स नै 30 मिनट्स लाग्यो। म त पर्खाइमै छ नि, डेन्जर बिजी छ आज स्टोर। हावा आइरहेछ, दामी। मैले चाहिँ मेरो लागि दुईवटा फिस अनि हाफ स्कुप चिप्स मगाएको थिएँ। This is happy food. घरबाट कोकोनट वाटर नो सुगरवाला बोकेर आएको थिएँ मैले। Cheers, guys. माछा खाएर रल्ल पऱ्यो होइन, डेन्जर खाइयो क्या, डेन्जर खाइयो। ओ मागा, भुँडी दुख्ने गरेर खाइयो। अब केही पनि खाइन्न, घर गएर एकदम आनन्द आयो, दिल खुस भयो। कति धेरै पछि माछा खाएको, मुखैभरि ओइलै ओइल फिल भइरहेछ होइन, किनभने माछा धेरै ओइली थियो नि त। सायद मेरो लिपस्टिक पनि गयो होला, घाम टन्टलापुर लागिरहेछ। यति भएपछि यहीँ पुक्लुक्क सुत्न पाए कति रमाइलो हुन्थ्यो। तर के गर्नु, टाढा कहाँ हामी धाएर आयो, घर त हाम्रो ह्यामिल्टन। अब ह्यामिल्टन जानुपर्छ। My God. अनि अघि म मङ्गनै साइडबाट होइन गएको थिएँ, त्यहाँ बन्द थियो। त्यहाँ म जाने हटपुल पनि बन्द रहेछ, अनि सबै बार लाएर राखेको थियो। अस्ति नै पहिरो आयो एकचोटि, अनि त्यसपछि भाँसिन्छ कि भनेर मान्छेहरूलाई डर छ नि त, अनि त्यही भएर माथि जान दिएको छैन जस्तो मलाई लाग्यो है। किनभने मैले यसरी हेरेको, गाडीबाट हेरेको, झरेर हेरेको होइन, तर माथि जाने बाटोहरू चाहिँ बन्द थियो है। अब चाहिँ घर जाम, ब्याट्री पनि कम छ मेरो, 10% छ। मोबाइल पनि पुरानो भइसक्यो, ब्याट्री पनि खप्दैन। Let's go Hamilton, we are coming. माछा खाएपछि चाहिँ यस्तो ताकत आउँछ कि।
म चाहिँ घर आइपुगेँ। अहिले चाहिँ 5:30 भयो। घर आइपुग्दा 5:30 भइसक्यो। डेन्जर थाकेछु। एक त डेढ घन्टा, डेढ घन्टा, 3 घन्टा ट्राभलै भयो। अब चाहिँ डेन्जर निन्द्रा लाग्छ। अब रेस्ट गर्नुपर्छ। म तपाईँहरूलाई भोलि भेट्छु। आज मैले फिस एन्ड चिप्स एकदम मजाले इन्जोय गरेँ। अब त्यस्तो खासै केही खाँदिनँ। पिएँ भने ग्रिन टी पिउँछु।